है साथी हो, स्वागत छ मेरो युट्युब च्यानलमा। यो देखिरहनु भएको तपाईहरुले चाहिँ साइलेजको ब्याग हो। हिजो मात्रै चितवनबाट हामीले झारिएछ, 20 ब्याग छ। अहिले चाहिँ हामीले यहाँबाट बोकेर चाहिँ फार्मसम्म पुर्याउन लागिरहेछ। अब बाटोको समस्या अलिकति भयो, त्यसले गर्दा चाहिँ हामीले यी नाम्लोले बोकेर लान खोजिँदैछ।
ल अत हामीले साइलेज चाहिँ फार्ममा ल्याइ पुर्याएका छौँ। ल है त साथी,
अहिले यो बेलुकाको समय भइसकेको छ र धेरै साथीहरूले यो साइलेज भनेको के हो भनेर सोध्नुभएको छ। यो साइलेज भनेको चाहिँ वर्षामा धेरै भएको घाँसलाई चाहिँ टुक्राएर चाहिँ हावा नजाने तरिकाले प्लास्टिकको ब्यागभित्र चाहिँ हामीले ऱ्यापिङ अथवा कम्प्रेस खाँदेर अमिल्याइएको पशुको लागि अति नै पोसिलो खाद्यवस्तु हो। यो चाहिँ बनाएको 35 दिनपछि पशुलाई खुवाउन मिल्छ। र यो चाहिँ मैले हिजो भर्खरै मात्र लिएर आइएको साइलेज हो र मैले आज चाहिँ यिनीहरूलाई चाहिँ यो कस्तो छ साइलेज चेक जाँचको लागि चाहिँ मैले यसरी फिडरमा राखेर दिँदैछु, बाख्राहरूलाई खाँदैछन्। र साथीहरूले यसको मूल्य पनि सोधिरहनु भएको छ। अहिले यो बेलुकाको समय चाहिँ मैले यो साइलेज दिन लागिरहेको छु। ओए नान चाहिँ अलि जितार भएर यसलाई बाँधिरहेको छु। यो पहेँलो छ, यसमा चाहिँ विभिन्न यहाँ साइलेज चाहिँ हामीले अरू नेपियरहरूको पनि बनाउन सकिन्छ। मकै जस्तै मकै चरीको, अरू यो सुपर नेपियरहरू, अरू नेपियरहरूको पनि बनाउन सकिन्छ। तर बेस्ट चाहिँ मकैको राम्रो हुन्छ, मकै चरीको पनि राम्रो हुन्छ। भोलि बिहानसम्म यिनीहरूले यहाँ सर्लक्कै बनाउँछ यो ढोडको। पहिलो बेतका पाठीहरू पनि भर्खरै बाली लाग्यो, 1.5 महिना भयो। ओए यी सबै पाठाहरू हुन्। किसान दाजुभाइहरूलाई चाहिन्छ भने सम्पर्क गर्नुहोला।